सबैले बुझेको के थियो भने कुलमान घिसिङ कतै न कतै नेकपा माओवादी नेतृत्वप्रति चाहिँ अलि बढी झुकाव राख्छन् र सायद अब यो आफ्नो करियर सकाएर कुलमान घिसिङ केही गरी एक्जिट भयो भने फेरि पनि त्यतैतिर ढल्किएर जानुहुन्छ भन्ने धेरैको अनुमान थियो। तर तपाईँ यो एकाएक यो अभियान लिएर आउनुभयो, कतै कतै तपाईँलाई लाग्दैन यो नेकपा माओवादीप्रतिको थोरै धोका हो कि?
यस्तो मैले सुरुदेखि भनेको छु, उहाँले पनि भन्नुभएको छ होइन, म एउटा प्रोफेसनल मान्छे, यो म एउटा सुरुदेखि एउटा काम डेलिभरी दिनुपर्छ भन्ने एउटा आइडेन्टिटी बोकेर हिँडेको मान्छे चिलिमीदेखि होइन। अनि हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि भन्नुभएको छ नि, मैले चिनेकै चिलिमीको एउटा मिटिङबाट चिनेको यो चाहिँ हाम्रो रामशरण महतले कुलमान घिसिङ चाहिँ यो एसियाकै राम्रो म्यानेजर हो भनेर उहाँले भन्नुभएको थियो। त्यसपछि मैले चिने, उहाँले पनि भन्नुभयो नि होइन।
भन्नुभएको छ।
अब उहाँले राइट म्यान भनेर सेलेक्सन गर्नुभयो मलाई एमडीमा, त्यहाँबाट मलाई निकालेपछि म 2 वर्ष त्यतिकै बसेँ होइन। राम्रो मान्छे भनेर उहाँले सेलेक्ट गर्नुभयो होइन। सबैले राइट म्यान भनेर सेलेक्ट गर्यो भने त यो देश त माथिदेखि तलसम्म राइट म्यान भयो भने त समस्या त समाधान हुन धेरै समय लाग्दैन नि होइन। कुरा चाहिँ के हो भने उहाँहरूले कुलमान घिसिङ एउटा आइडेन्टिटी राख्ने राम्रो मान्छे भनेर सेलेक्ट गर्नुभयो। विद्युत प्राधिकरणमा अब जनार्दन मन्त्री हुनुहुन्थ्यो, मलाई चाहिँ एमडी बनाउनु भयो। मैले सदस्यता लिएको पनि होइन, मैले केही गरेको पनि होइन होइन। अब मलाई चाहिँ राम्रो मान्छे, सबैले चाहिँ मानेको मान्छे, यो राम्रो म्यानेजर भनेर सेलेक्ट गर्नुभयो। म आएँ, मैले काम गरेँ होइन, एउटा डेलिभरी दिएँ, एउटा रिजल्ट पनि आयो। त्यो सँगै उहाँहरूले पनि चाहिँ मलाई पटक पटक प्रमोट गर्नुभयो, बाहिर पनि बोल्नुभयो, सबै कुरो। त्यसको मतलब उहाँहरूकै पछि लागिरहेछौँ भन्ने त होइन नि। अब एउटा कुरा के भन्नु, प्रोफेसनल्ली लागेको मान्छेलाई, राइट म्यानलाई हामीले चाहिँ प्रोटेक्ट गरिरहेछौँ भन्ने उहाँहरूले मेसेज दिइराख्नु भएको छ। त्यो कुरा त राम्रो हो होइन। अब मलाई त पहिलो कार्यकालमा चाहिँ उहाँले अपोइन्ट गर्नुभयो हो नि त, तर मैले काम गरेको त 9 महिना मात्रै हो उहाँहरूसँग होइन। 9 महिनापछि सरकार चेन्ज भयो होइन। त्यसपछि अर्को चाहिँ शेरबहादुर देउवासँग मैले चाहिँ करिब 1-1.5 वर्ष काम गरेँ। पछिल्लो चरण पनि अस्ति पनि चाहिँ दोस्रोचोटि नियुक्ति नै म शेरबहादुर देउवा हुँदाखेरि नियुक्ति भयो होइन। शेरबहादुर देउवा पम्पा भूषाल मन्त्री थियो, प्रधानमन्त्री त शेरबहादुर देउवै हुनुहुन्थ्यो नि त होइन। अनि त्यसको मतलब म कङ्ग्रेस भएँ त होइन। अनि त्यो बिचमा मैले अहिलेको प्रधानमन्त्री केपी ओली हुँदाखेरि 2.5 वर्ष 3 वर्ष काम गरेको छु। सबभन्दा बढी त उहाँसँगै काम गरेको छु त होइन। अरूसँग बरु मैले थोरै काम गरेँ। अहिलेको प्रधानमन्त्री चाहिँ केपी ओलीसँग मैले 3 वर्ष काम गरेको छु। विगत 9 महिना चाहिँ सहित 3 वर्ष पनि बढी भयो होला। त्यसको मतलब म हरेक प्रधानमन्त्रीसँग काम गरेको छु नि त होइन। त्यो काम गऱ्यो भन्दैमा यो पार्टीको भन्ने त हुँदैन नि होइन। तर के हो भने जसले मलाई चाहिँ प्रमोट गर्नुभयो उहाँहरूप्रति मेरो श्रद्धा छ होइन, मेरो श्रद्धा छ होइन। जो जो जुन जुन समयमा जुन जुन टाइममा उहाँहरूले यो राइट म्यान भनेर नल्यायो भने त मैले डेलिभरी पनि दिन सक्दैन थियो होला नि त। तर म चाहिँ एउटा प्रोफेसनल, अहिलेसम्म म प्रोफेसनल एथिक्स राखेर काम गरेको मान्छे हो। जोसुकै मन्त्री 11-12 जना मन्त्रीसँग काम गरेको छु, राप्रपासँग गरेको छु, माओवादीसँग एमालेसँग गरेको छु, अनि कङ्ग्रेससँग गरेको छु, सबैसँग गरेको छु नि त होइन। तर म आफ्नो प्रोफेसनल एथिक्स राखेर काम गरेको छु। त्यो प्रोफेसनल एथिक्समा जब चाहिँ समस्या आउँछ नि, समस्या ल्याउन खोज्छ, अनि त्यसपछि कन्फ्लिक्ट बढ्छ। अहिले बढ्यो भएकै त्यही हो, कन्फ्लिक्ट चाहिँ बढ्यो। मैले आफ्नो प्रोफेसनल हिसाबले काम गर्न खोज्यो, अब मन्त्रीले गलत काम गर्न गलत किसिमको इन्ट्रेस्ट राख्न थालेपछि त्यो समस्या सुरु भयो। अब म फेरि म आफ्नो इन्टिग्रिटी, आफ्नो प्रोफेसनल एथिक्स कहिले पनि म चाहिँ कम्प्रोमाइज गर्न चाहन्न, भएकै त्यही हो। त्यो कारणले मैले सबैसँग अब राप्रपाको मन्त्री हाम्रो राजेन्द्र लिङ्गदेनसँग 39 दिन काम गरेँ, राम्रोसँग काम गरेँ, राम्रो रिजल्ट आयो। 39 दिनमा पनि काम हुँदो रहेछ नि त, होइन भन्ने त देखियो, होइन। जनार्दन मन्त्रीसँग हामीले 9 महिना मात्रै काम गरे हो नि, लोड सेडिङ अन्त्य भयो, प्राधिकरण नाफा भयो, धेरै कुरा त त्यहाँबाट चाहिँ सुरु भयो नि, प्रचण्ड प्राइम मिनिस्टर थियो, होइन। अब त्यो एउटा के हो भने हामी एउटा कर्मचारीको रूपमा एउटा म त यो त सिपाही नै हो, तलब चाहिँ प्राधिकरणको एउटा लिडरसिप लिएर म्यानेजमेन्ट गरेर सबैको सरसहयोगबाटै भएको छ भनेर त मैले सबैलाई भनेको छु नि, जनताको पनि सहयोग छ, मलाई चाहिँ सबै मन्त्री प्रधानमन्त्रीको सहयोग छ भनेर मैले भनिरहेको छु नि। म एक्लैले सबै कुरा गरेँ, चेन्ज गरेँ भनेर त मैले भनेकै छैन नि, होइन।
तर अब तपाईँ छ नि, यो सबै चिज तपाईँले भन्नुभयो नि, तपाईँ पनि सफल हुनुभयो, कति योजनाहरू सफल बनाउनु भयो, सबै कुराहरू भए, यो मन्त्रीहरू फरक फरक मन्त्रीहरूसँग काम गर्दाका फरक फरक अनुभव भयो होला। तर तपाईँले यो मिसन, यो अभियान सुरु गर्नुभन्दा अगाडि एकचोटि प्रचण्डलाई भेट्नु भएन, म यो मिसनमा जाँदैछु, म यो गर्दैछु भनेर
होइन, म यो उज्यालो अभियान मिसन भनेको त जसले पनि चलाउन सकिन्छ नि त, मैले भेटेको छु उहाँहरूलाई, होइन होइन भनेको छु मैले।
भन्नुभयो?
आफ्नो आफ्नो चाहिँ अभियान त सञ्चालन गर्नलाई के भयो, यो पोलिटिकल चाहिँ पार्टी खोलेको पनि होइन, होइन। उज्यालो नेपाल अभियान बनाउँछु भनेर त उज्यालो नेपाल त एउटा हाम्रो ब्रान्डै हो नि, होइन। उज्यालो नेपाल अभियान हामी चलाउँछौँ भन्नलाई त के फरक पऱ्यो र त्यसमा?
उहाँको के थियो त प्रतिक्रिया त्यसमा?
होइन, त्यसमा अर्को के प्रतिक्रिया हुन्छ र? अब मैले एउटा अभियान चलाउनलाई, देशकै लागि एउटा अभियान चलाउनलाई एउटा व्यक्तिलाई स्वतन्त्र छँदैछ नि।
तपाईँले यो बिचमा अरू ठुला दलका नेताहरूसँग पनि भेटघाट गर्नुभयो, आफ्नो अभियानबारे बताउनु भयो?
मैले ठुला दललाई किन अभियानको बारेमा बताइरहनु पऱ्यो भनेको, होइन?
भए पनि तपाईँ अब जे भए पनि यो सुधारको अभियान, समृद्धिको अभियान भनिरहनु भएको छ भने पक्कै पनि दलहरूसँग यसको कन्सल्टेसन जरुरी छ होला कि यो जरुरी नै छैन? तपाईँलाई लाग्छ कि यसलाई बाहिर जनतासँग मात्रै जोडिएर काम गर्दा हुन्छ?
होइन होइन होइन, अब यो दलहरूलाई पनि सुधार्ने अभियान हो यो, होइन? त्यो भएको हुनाले अभियान त चाहिँ सबैलाई उज्यालो बनाउने अभियान भनेको छौँ नि। त्यही यो भनेको छौँ नि हामीले, एउटा राम्रो लिडरसिप जन्माउने पनि अभियान हुनसक्छ यो। त्यो भएको हुनाले उज्यालो अभियान भनेको एउटा समृद्धिको यो सबै क्षेत्रको उज्यालो गर्ने अभियान हो। त्यसलाई हामीले त्यसमा एउटा चाहिँ एउटा नेटवर्क चाहिँ बनाउन सुरु गरेका छौँ, होइन? त्यही हो।
अब जस्तो तपाईँको विगततिर गएर हेर्दाखेरि कतिपय अवस्थामा अघि तपाईँले पनि भन्नुभयो, धेरैजना प्रधानमन्त्रीहरूसँग मन्त्रीहरूसँग काम गर्दाखेरि कहिलेकाहीँ कोहीसँग अलि बढी नजिक भइएला, कोहीसँग अलि बढी क्लोज भइएला, होइन? तर अब यो कामको सिलसिलामा कहिले कसैको कहिले कसैको बन्नु पर्यो होला। तर कतिपय इन्सिडेन्टले चाहिँ तपाईँ राजनीतिक रूपमा चाहिँ पहिले नै पनि कतै झुकाव राख्नुहुन्थ्यो कि भन्ने कुराहरू देखाउने गरी परिघटनाहरू पनि भएको छन् नि, होइन? जस्तो नेकपा माओवादीले आफ्नो चुनावी पोस्टरमा तपाईँको फोटो राखेको तपाईँलाई याद छ होला नि, त्यति बेला तपाईँको आफ्नो प्रतिक्रिया चाहिँ के थियो?
मैले त त्यो बेला चाहिँ उनै निकालेको छु नि त, आफ्नो के प्रेस विज्ञप्ति निकालेको छु नि त। अरू कसैले राखिदिन्छ भने त मैले थाहा नै नभइकन राखिदिन्छ भने त मैले के भन्ने त? मैले प्रेस विज्ञप्ति निकालेको छु त।
तर त्योभन्दा अलिकति अगाडि जति बेला तपाईँ अलिकति खाली खाली बसिराख्नु भएको थियो,
उहाँहरूले पनि एउटा चाहिँ उज्यालो नेपालको हामीले गरेको एउटा टिममा उहाँ पनि थियो भनेर निकाल्नु भयो होला, होइन? अब त्यसले चाहिँ अब राजनीतिक रूपमा अब चुनावी अभियानलाई नै असर पर्ने हुन्छ। त्यो भएको हुनाले मैले एउटा प्रेस विज्ञप्ति निकालिदिएको छु।
तर 2079कै चुनावमा चाहिँ तपाईँ काठमाडौँको कुनै एउटा क्षेत्रबाट उठ्दै हुनुहुन्छ भन्ने चर्चा पनि त्यति बेला थियो, होइन? तपाईँले कतिपयसँग त्यसबारे छलफल पनि गर्नुभयो भनेर समाचारहरू आएको थियो। त्यति बेला भएको चाहिँ के थियो?
जुन रिजल्ट आयो त्यही हो, म उठेन नि त।
छलफल चाहिँ भएको थियो?
हल्ला त अहिले पनि कति ठाउँमा उठिसक्यो नि त अहिले, होइन? उठ्दैछ, उठाउँदैछ, त्यसलै छन्, होइन?
हो, अहिले पनि चलिरहेको छ।
पार्टी खोल्दैछन्, कहाँ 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 उठ्दैछन्। अब त्यो प्रचार भइरहन्छ, अब ठिकै छ त्यो त प्रचार
तपाईँ नागरिक उन्मुक्ति पार्टी या जनमत पार्टीबाट चाहिँ के अरे रूपन्देही 3बाट उठ्दै हुनुहुन्छ,
अब राम्रै छ, उहाँहरूले प्रचार गरिराख्नु भएको छ। अब त्यो उठ्ने नउठ्ने त मेरो कुरा हो नि त,
तर छलफल कहीँ भएको होला नि त, त्यत्तिकै प्रचार भएन होला।
मसँग छलफल भएको छैन।
छलफल भएकै छैन
होइन, कसैले
अहिलेसम्म। तपाईँको नागरिक उन्मुक्ति पार्टीको मान्छे कसैसँग छलफलै भएको छैन?
यो विषयमा छलफल भएको छैन। अब कसैले चाहिँ यो भए राम्रो हुन्छ भनेर भन्नुभयो होला, अब त्यो उहाँहरूको कुरा भयो त्यो।
तपाईँ अब अहिलेलाई त अवसर पनि त हो नि, अब रूपन्देही 3बाट तपाईँलाई कसैले कुनै दलले, राम्रो दलले, जनमत भएको दलले टिकट दियो भने त उठ्नु होला नि।
त्यही त, उहाँहरूले अवसरै हुन्छ भनेर प्रस्ताव गर्नुभयो होला अथवा बोल्नुभयो होला कसैले, तर मैले तर उठ्ने नउठ्ने मेरो कुरा हो नि त, होइन? मैले भनिरहेको छु एउटा संसद भएर अथवा एउटा सानो कुरा एउटा सेक्टरमा चेन्ज भएर यो ठुलो परिवर्तन हुने अवस्था छैन। म त्यसको लागि चाहिँ लाग्ने मान्छे पनि होइन। यदि ओभरअल चेन्ज हुनसक्छ, केही राम्रो कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने अवस्थामा मात्रै लाग्ने भनेर म चाहिँ आफ्नो अभियान सञ्चालन गरिरहेको छु।
त्यो चेन्ज चाहिँ अहिले भइरहेको एक्जिस्टिङ दलहरूबाट हुने अवस्था देख्नु भएन तपाईँले?
मैले त्यो पनि भनेको छैन। अब भोलि यो दलहरू पनि टोटल रिफर्म भएर आएर राम्रो राम्रो लिडरसिपहरू जन्माएर अगाडि आउन पनि सक्छ नि त, होइन? मैले अहिले भइरहेकोलाई गाली गरेको पनि छैन नि, उहाँले पनि गर्नुभएको छ। तर अब जनताको विश्वासिलो मान्छे आउनु पर्यो र टोटल रिफर्म गर्नु पर्यो भन्ने मात्रै हो।